शुभेक्षा एफएम 96.6 मेगाहर्जमा कार्यक्रम कोरोना विशेष। कार्यक्रम कोरोना विशेष। आदरणीय श्रोता नमस्कार। शुभेक्षा एफएम 96.6 मेगाहर्जको कार्यक्रम कोरोना विशेषको साथमा उपस्थित भएको छु म सुजन प्रेमी। कार्यक्रम कोरोना विशेष शुभेक्षा एफएम 96.6 मेगाहर्जमा हरेक दिन साँझ 7 बजेको शुभेक्षा समाचारपछि करिब 8 बजेसम्म आउने गरेको छ अनि यही कार्यक्रमको पुनः प्रसारण तपाईँले भोलिपल्ट बिहान 7 बजेको शुभेक्षा समाचारपछि करिब 8 बजेसम्म सुन्दै आइरहनु भएको छ। कार्यक्रम कोरोना विशेषमा रहेर हामीले कोरोना भाइरसको रोकथाम र नियन्त्रणको लागि हामी के गर्न सक्छौँ, कोरोनाले पारेको प्रभावलाई हामीले कसरी न्यूनीकरण गर्न सक्छौँ, राज्यले के गर्नुपर्छ, राज्यको दायित्व के हो, नागरिक तहको दायित्व के हो लगायतका विविध विषयमा हामी कुराकानी गर्ने गरेका छौँ। हामीले यसअघिका अङ्कहरूमा पनि तपाईँलाई डाक्टरहरूको सल्लाह, होम आइसोलेसनमा बस्दा पुर्याउनु पर्ने ध्यान, बस्दा हुने फाइदा बेफाइदा लगायत विविध विषयमा कुराकानी गऱ्यौँ भने बागलुङ जिल्लाको अवस्था, समग्र जिल्लाभरिको अवस्थाको बारेमा पनि हामीले प्रमुख जिल्ला अधिकारीज्यूसँग पनि कुराकानी गरिसकेका छौँ। कार्यक्रम कोरोना विशेषमा रहेर तपाईँले कोरोना भाइरसको रोकथाम र नियन्त्रणमा भइगरेका प्रयासहरू, तपाईँलाई केही समस्या परेको छ भने हामीलाई जानकारी गराउन सक्नुहुन्छ, हामी सम्बन्धित निकायमा पुर्याउँछौँ। यो कुरा तपाईँलाई जानकारी गराउन चाहन्छु। www.shubhechhafm.com.np र www.jillakhabar.com बाट तपाईँले यति बेला यो कार्यक्रमलाई संसारभर सुन्दै हुनुहुन्छ भने तपाईँले जिल्ला खबर टिभी युट्युब च्यानलबाट पनि तपाईँले यो कार्यक्रमलाई हेर्न र सुन्न सक्नुहुन्छ। यो कुरा त मैले तपाईँलाई जानकारी गराएँ। कार्यक्रम कोरोना विशेषमा रहेर आज हामीले जैमिनी नगरपालिकामा कोरोना भाइरसले पारेको असर प्रभावको बारेमा तपाईँलाई जानकारी दिनुका साथै अहिले कोरोना भाइरसको रोकथाम र नियन्त्रणको लागि हामी लागिरहँदा शिक्षा क्षेत्रमा पनि कोरोनाले धेरै प्रभाव पारेको छ। हामीले यो कार्यक्रमको अवधिमा अधिकांश शिक्षा क्षेत्रलाई पनि उठाउने गरेका छौँ। शिक्षा क्षेत्रलाई उठाइरहँदाखेरि शिक्षकहरू पनि कोरोनाको मारमा परेका छन्। यो कोरोना महामारीमा अझै शिक्षकहरूलाई पनि उच्च जोखिम छ। विद्यालयको नियमित पढाइ नभए पनि विभिन्न वैकल्पिक विधिबाट पढाइ गर्नुपर्ने शिक्षकहरूमा बाध्यता रहेको छ अनि जोखिम मोल्नुपर्ने बाध्यता रहेको छ। तर पनि राज्यले शिक्षकलाई अझै पनि खोप उपलब्ध गराउन सकेको छैन, व्यवस्था गर्न सकेको छैन। यी र यस्तै विषयमा आज हामी कुराकानी गर्छौँ। नेपाल शिक्षक महासंघका संस्थापक सदस्य तथा एकीकृत अखिल नेपाल शिक्षक संगठनका केन्द्रीय उपाध्यक्ष एवं गण्डकी प्रदेशका इन्चार्ज झपिन्द्र क्षेत्रीज्यूसँग हामी कुराकानी गर्छौँ। उहाँ शान्ति माध्यमिक विद्यालयका शिक्षक पनि हुनुहुन्छ। उहाँसँग समग्र शिक्षाको अवस्था लगायतका विविध विषयमा हामी कुराकानी गर्छौँ। उहाँलाई मैले टेलिफोन सम्पर्कबाट निम्त्याएको छु। झपिन्द्र सर, स्वागत छ यहाँलाई शुभेच्छा एफएमको कार्यक्रम कोरोना विशेषमा।
हस्, धन्यवाद।
झपिन्द्र सर, अब अहिले यहाँ शिक्षण पेसामा हुनुहुन्छ, शिक्षकहरूको एउटा पेसागत सङ्घ सङ्गठनमा हुनुहुन्छ। यसरी रहिरहँदाखेरि अहिले चाहिँ कोरोनाले शिक्षा क्षेत्रमा र समग्र शिक्षकहरूलाई पारेको असर चाहिँ कस्तो छ बताइदिनुहोस् न।
अब यो कोभिड महामारीका कारणले नेपालमा रहेका विभिन्न उद्योग व्यवसाय त एकातिर छँदैछन् समस्यामा परेको, र तत्काल केही जस्तो नदेखिए पनि दीर्घकालीन रूपमा गम्भीर रूपबाट असर पार्ने भनेको शिक्षा क्षेत्र हो। र शिक्षा क्षेत्र शिक्षक, विद्यार्थी र अभिभावक खास गरी तिनवटाको संयोगबाट अथवा तिनजनाको सक्रियतामा नै अगाडि बढ्ने हुन्छ। र यसमध्येमा पनि मूलत विद्यार्थी र शिक्षकलाई कोभिड महामारीका कारणले गम्भीर रूपमा असर गरिरहेको छ, जसले गर्दा गत वर्ष शैक्षिक सत्र वैशाखमा सुरु हुनुपर्ने पनि त्यो ठिक ढङ्गले सुरु हुन सकेन। यद्यपि वैकल्पिक माध्यमबाट धेरै शिक्षा शिक्षणका कार्यकलापहरू अगाडि बढे, तथापि फेस टु फेस भएर शिक्षा शिक्षण गर्दा जुन ढङ्गको उपलब्धि हासिल गर्नुपर्ने हो त्यो खालको उपलब्धि हासिल पनि नहुने र अर्को एउटा मनोवैज्ञानिक हिसाबले पनि विद्यार्थीहरूमा र शिक्षकहरूमा समेत त्रास भइरहने भयो। त्यसै गरेर अहिले पनि हामीले परीक्षा तोकिसकेका थियौँ, जेठको 2 गतेबाट वार्षिक परीक्षा लिने भनेका थियौँ, तर हामी वैशाखको 15बाट नै अब देशव्यापी रूपले बन्दाबन्दीमा जानुपर्ने अवस्था रह्यो, जसको कारणले गर्दा यो शिक्षा क्षेत्र अत्यन्त प्रभावित भएको छ र यो समयमा धेरै प्रभावित भएको र तत्काल प्रभाव केही नदेखिने, उही केटाकेटीहरू खेले जस्तो मात्र देखिने, तर यसको गम्भीर असर भोलिको आउने पुस्ता 10 वर्षपछि अझ यसको नराम्रोसँग देखिने हुने हुनाले यो शिक्षा क्षेत्र सबभन्दा बढी प्रभावित भएको छ भन्ने हामीलाई लागेको छ र हामीले त्यही महसुस गरिरहेका छौँ। अर्कोतिर शिक्षा क्षेत्रमा लागेका शिक्षक साथीहरू आज देशव्यापी रूपमै बढी प्रभावित पनि भएका छन्। त्यसो त अरू क्षेत्रका मानिसहरू प्रभावित भएका छैनन् भन्न मैले खोजेको होइन कि अहिले भर्खरै हामीले डाटा लियौँ भने पनि 200 भन्दा बढी शिक्षाकर्मीहरू, शिक्षक साथीहरूको मृत्यु भइसकेको अवस्था छ। त्यसले गर्दा यो शिक्षा क्षेत्रमा लागेका प्राध्यापक शिक्षकहरू अत्यन्त प्रभावित भएका छन्।
अब झपिन्द्र सर, यहाँले चाहिँ जुन शिक्षकहरू पनि प्रभावित भएका छन् भन्ने कुराहरू गर्नुभएको छ, कतिपय चाहिँ जनस्तरबाटै पनि आवाज उठिरहेको छ, सरकारलाई खोप ल्याउनको लागि शिक्षकहरूलाई खोप लगाइयो भने चाहिँ अलिकति यसको त्रास कम हुन्छ कि मनोवैज्ञानिक हिसाबले पनि भन्ने कतिपयले ठहर गरेका छन्। यो विषयमा चाहिँ यहाँहरूको पहल चाहिँ कस्तो छ?
हजुर,
राज्यले चाहिँ खोप लगाइदिनु पर्नेमा अझैसम्म पनि राज्यले खोप ल्याउन सकेको छैन, यो विषयमा चाहिँ के भन्नुहुन्छ?
अब यो कुरा ठिक छ, एकदम सान्दर्भिक प्रश्न उठाउनुभयो। मुख्य कुरा त अहिले यो कोभिड-19 को अथवा पहिलो महामारी आउँदै गर्दा जुन प्रकारको त्रास थियो त्यो त्रास खोप बन्यो रे भनिसकेपछि अलिकति कम भयो। तर पछिल्लो समयमा जुन खोप लगाएका मानिसहरूको हताहती, पहिलो कुरा लाग्ने कुरामा कमी र लागिहाले पनि उनीहरूको मृत्यु हुने सङ्ख्यामा अत्यन्त न्यून अवस्था देखा परेपछि कोभिड-19 विरुद्धको खोप नै सबैभन्दा प्रभावकारी देखियो। तर हामी अब एउटा दुःखपूर्ण रूपबाट के भन्न बाध्य छौँ भने सबभन्दा प्रभावित हुने क्षेत्र र सबभन्दा फ्रन्ट लाइनमा काम गर्ने व्यक्तित्वहरू, जो कोभिडका समयमा पनि फ्रन्ट लाइनमा बसेर काम गर्ने व्यक्तित्वहरू स्वास्थ्य कर्मीहरू हुनुहुन्छ, त्यसपछि फ्रन्ट लाइनमा काम गर्ने सुरक्षाकर्मीका साथीहरू हो, जुन समयमा पनि उहाँहरू निक्लनु भएको छ, सञ्चारकर्मी साथीहरू पनि त्यसै गरी निक्लनुहुन्छ र सबैभन्दा भिडमा, निरन्तर भिडमा र साँच्चै भन्ने भने दिनमा 2000 2500 र हाम्रा कतिपय त्यस्ता विद्यालयहरू छन् जहाँ यद्यपि यहाँ जैमिनीमा नहोला तर देशव्यापी रूपको कुरा गर्दैछु मैले, 6000सम्म विद्यालय के अरे विद्यार्थीहरू भएका विद्यालय हामीसँग छन् र त्यसमा उपस्थित हुनुपर्ने शिक्षकको शिक्षा क्षेत्र र शिक्षकहरूलाई एक प्रकारले अलिकति नजरअन्दाज गरेर त्यतातर्फको समस्या होइन जस्तो गरेर एकैचोटि राज्यले शिक्षा क्षेत्रमा जुन प्रकारको व्यवस्था गरेको छ यो अत्यन्तै दुःखपूर्ण छ। अब यसले चाहिँ के हो भने अब नराम्रो भाषामा भनौँ भने म के अब बाँचिहाले बाँचिहाले होइन भने बेहोला होला भन्ने ढङ्गले सोचेको पो हो कि। अब एउटा नेपाली उखान छ, मरे मर्छ केसको छोरो बाँचे मेरो अथवा मेरो आफ्नो भन्दा जस्तै, अहिले त्यसलाई सबै कुरा ठ्याङ्ग नपारौँ। अब सरकारले यस प्रकारको एउटा विभेदकारी, यस प्रकारको चाहिँ एउटा व्यवस्थापन जुन देखाइरहँदा वास्तवमा हामीले यो शिक्षा क्षेत्रमा गरेको योगदानप्रति नै सरकारले ठिक ढङ्गले कदर गर्न सकेन भन्ने कुरा हामीले बुझिरहेका छौँ। त्यसै भएको हुनाले नेपाल शिक्षक महासङ्घले अहिले यो कोभिडकै बेलामा पनि डिजिटल रूपमा आफूले आन्दोलनको रूपमा अगाडि बढाएको छ र no covid vaccine no school भन्ने एउटा नारा पनि महासङ्घले ल्याइसकेको छ। त्यसकारण अब शिक्षक साथीहरूलाई हामी के भन्न बाध्य छौँ भने जबसम्म कोभिड विरुद्धको भ्याक्सिन सरकारले लगाउने व्यवस्था गर्दैन तबसम्म हाम्रा विद्यालयहरूमा गएर हामी फेस टु फेस पढाउने पक्षमा हामी छैनौँ। यो हामी एउटा बाध्य भएर भन्दैछौँ कि आज सामान्यतया अब मैले कसैलाई अब आलोचना त किन गरौँ, जुन कार्यालयमा मुस्किलले एक दिनमा 10 जना पनि सेवाग्राहीहरू आउँदैनन् त्यो कार्यालयका कर्मचारी साथीहरूले खोप आइसक्नु भएको छ। तर आज हजारौँको सङ्ख्यामा हेलिएर काम गर्ने साथीहरूलाई खोप नल्याउनु र निर्णय गरेर नदिलाउनु यो सरकारको सरासर शिक्षा क्षेत्रप्रति गरेको व्यवस्था। हुन त हाम्रो देशमा अब अलिकति यो शिक्षा क्षेत्रमा धेरै पछि मात्रै आँखा जाने गर्छ। अब यो किन यस्तो हुन्छ भन्ने कुरा अब त्यसको बारेमा विभिन्न कारणहरू होलान्, तर यो हामी के भन्न बाध्य छौँ भने शिक्षा क्षेत्रलाई यसरी व्यवस्था गर्नु भनेको भोलिको भविष्यमा आउने जुन सन्ततिहरू, आउने व्यक्तिहरू र आउने चाहिँ प्रतिभाहरूलाई पनि समाप्त पार्नु हो। त्यसकारण जो जिम्मेवारी लिनुभएको छ अथवा जो नेपाल सरकारले जिम्मेवारी लिएको छ त्यसले शिक्षा क्षेत्रमा काम गर्नेहरूलाई एउटा ठिक ढङ्गले विचार गरोस् र त्यतातर्फ ध्यान दियोस् भन्ने हाम्रो जोरदार माग छ।
अब झपिन्द्र सर, यो कुराकानी गरिरहँदा अब सरकारले, केन्द्रको सरकारले, हामी सधैँ केन्द्रमुखी भएका छौँ, तर अहिले चाहिँ तीन तहको सरकार छ, स्थानीय सरकार छ, हामीसँग प्रदेश सरकार छ, केन्द्र सरकार छ। यी तीनवटा सरकार हामीसँग तीनवटा दरबार ठडिएका छन्, तर यी चाहिँ हामी सधैँ केन्द्रमुखी भइरहन्छौँ।
हजुर,
हाम्रा स्थानीय पालिकाहरूले, प्रदेशहरूले पनि त यो चाहिँ शिक्षकहरूलाई सम्बोधन गर्न सक्ने अवस्था चाहिँ कतिको रहन्छ यहाँहरूको विचारमा?
धन्यवाद। एकदम सान्दर्भिक प्रश्न छ। सरकार हाम्रा तीनवटा छन्, तर अरू क्षेत्रको अधिकार करिब करिब तिनै तहमा बाँडिएको छ। तर शिक्षा क्षेत्रको अधिकार अहिले पनि एउटा संविधानमा शिक्षालाई र स्वास्थ्यलाई मौलिक अधिकार लेख्नु र अनुसूची 7 र 9 बनाउनु बाहेक शिक्षा क्षेत्रका धेरै अधिकारहरू अहिले पनि केन्द्रमुखी छन्। अब हामीले के भनेका छौँ भने यो सङ्घीयताको पक्षधर नै हौँ हामी शिक्षकहरू। सङ्घीयता हामीले चाहेकै हो। सङ्घीयता अन्तर्गत प्रदेश र स्थानीय तह बनिसकेपछि अधिकार सम्बन्धी बाँडफाँड पनि हुन जरुरी छ। अरू क्षेत्रलाई सञ्चालन गर्नका लागि ऐन नियमहरू आए, शिक्षा क्षेत्रलाई सञ्चालन गर्नका लागि पनि नयाँ ऐन चाहिन्छ भन्ने हाम्रो माग हो र यस सन्दर्भमा ऐन ल्याइदिनु पर्छ र नयाँ शिक्षा ऐन अन्तर्गत नै, सङ्घीय शिक्षा ऐन अन्तर्गत नै सबै कुरा सम्बोधन हुन्छ भन्ने हाम्रो माग छ। तर अहिले दुर्भाग्य के भएको छ भने नयाँ शिक्षा ऐन आउन सकेको छैन। अहिले पनि शिक्षा नियमावली के अरे 9औं संशोधन, 28को 9औं संशोधन र सरी 10औं संशोधनबाट सञ्चालन हुन परेको ऐनबाट र अब नियमावली उही पुरानै नियमावलीबाट, केन्द्रीय नियमावलीबाटै हामी चल्नु परेको जुन बाध्यताको कारणले गर्दा हामी शिक्षकहरू संविधानले माध्यमिक तहसम्म स्थानीय तहको हुन्छ भनेर भनेको छ, तर ऐन र नियमावली दुइटै नआउने कारणले गर्दा हामी शिक्षकहरू सङ्घको हो कि प्रदेशको हो कि स्थानीय तहको हो कि भन्ने कुरा अझै फैसला भएको छैन। सङ्घीयता आइसकेको पनि 3 वर्ष भइसक्यो, चुनाव भएर यति आइसक्यो होइन, तर त्यो बारेमा अहिले पनि सरकारले ध्यान दिएको छैन। एक दोस्रो कुरा, यो कोभिड-19 विरुद्धको जुन खोप हो, यो खोप किन्ने अधिकार पनि अहिले नेपाल सरकारले स्थानीय तह र प्रदेश सरकारलाई दिएको मलाई थाहा छैन। स्थानीय तह र प्रदेश सरकारले पनि किन्न सक्छन् भन्ने मान्यता भएको हुँदो त हामीले चाहिँ प्रदेश सरकार र स्थानीय तहले किन गरेन पहल भन्दा हौँ। अब केन्द्र सरकारले खरिद गर्न दिएको छैन। अब नदिएपछि हामीले अब स्थानीय सरकारले र प्रदेश सरकारले दिएन भनेर यता फर्कने हाम्रो ठाउँ छैन। अब जहाँसम्म यो अधिकार बाँडफाँडको कुरा हो, अधिकारको बाँडफाँडको सन्दर्भमा पनि शिक्षा क्षेत्र अलिकति दुर्गममै परेको छ अथवा अप्ठ्यारोमा परेको छ। शिक्षा क्षेत्र त्यसबाट चाहिँ विमुख भएको छ। किनकि शिक्षा जब त्यो ऐन के अरे नेपालको संविधानले माध्यमिक तहसम्मको शिक्षालाई स्थानीय तहको अधिकार दिइसकेपछि त्यसको त्यो व्यवस्थापकीय अधिकार र त्यसको चाहिँ के अरे नियन्त्रणको अधिकार, ती अधिकारहरूको बारेमा पनि स्पष्ट हुनुपर्ने। तर एउटा अब के अरे संविधानले जे कुरा लेख्ने त्यो लेख्यो, तर त्यसलाई चाहिँ व्याख्या गर्नुपर्ने नियमावली र त्यस मातहतमा रहेर बन्नुपर्ने जुन ऐन हो, त्यो ऐन नआएको कारणले गर्दा यो एउटा अलमलको अवस्था छ। र अहिले तत्काल स्थानीय तह र सङ्घीय के अरे प्रदेश तहले अब शिक्षकलाई यो कोभिडको विरुद्धको खोपको सन्दर्भमा गरेनन् भनेर आलोचना गरिहाल्नुपर्ने ठाउँ छैन। त्यसकारण हाम्रो अहिले जोड सङ्घीय सरकारले नै व्यवस्था गर्नुपर्छ भन्ने मानि हो।
झपिन्द्र सर, अब यहाँले कुराकानी को क्रममा भन्नुभयो जो चाहिँ अब अहिले ऐन आएको छैन, नियमावलीहरू आएका छैनन्, यसले गर्दाखेरि पनि शिक्षा क्षेत्र चाहिँ धराशयी अवस्थामा पुगेको छ, सङ्कटमा छ, हामी कहाँ जाने, कहाँको हो, के गर्ने भन्ने नै अलमल्ल छ भनेर जुन कुरा गर्नुभएको छ। अब शिक्षकका पेसागत सङ्घ सङ्गठनहरूले शिक्षक नेपाल शिक्षक महासङ्घ लगायतका चाहिँ सङ्घ सङ्गठनहरूले यस्तो विषयहरूमा पहल चाहिँ कतिको गरिरहनु भएको छ?
यसको बारेमा हामीले 2074 सालबाट आन्दोलन गऱ्यौँ है, र ठुलो आन्दोलन भयो र 75 साल फागुन 5 गते नेपाल सरकार र नेपाल शिक्षक महासङ्घसँग हामीले 34 बुँदे एउटा सम्झौता गरेका छौँ। त्यो सम्झौतामा हामीले शिक्षा ऐन आउनुपर्छ, उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन जुन नेपाल सरकारको ठुलो लगानीमा झन्डै झन्डै 1 अरब खर्च गरेर निर्माण भएको जुन ऐन छ त्यो ऐन आउनुपर्छ होइन, के अरे त्यो जुन आयोगको प्रतिवेदन सार्वजनिक हुनुपर्छ, त्यसलाई कार्यान्वयनमा ल्याउनुपर्छ र शिक्षा र शिक्षा क्षेत्रका जति पनि समस्याहरू ती समस्याहरू समाधान हुनुपर्छ। अनि शिक्षकका धेरै समस्याहरू छन्। अब एउटा सामान्य कुरा बताउँ तपाईँलाई, अब एउटा पोली राखेको कुरा पनि एकदम कतिसम्म विभेदकै कुरा छ भने अब एउटा व्यक्ति, ल मानौँ यही शिक्षक हो, यही शिक्षक स्वास्थ्य मन्त्रालय अन्तर्गत स्वास्थ्य कार्यालयले कुनै एउटा गोष्ठी बैठकमा बोलाएर गयो भने शिक्षकले भत्ता पाउँछ 1600, मावि तहको शिक्षकको भन्छु है मैले, शिक्षकले एक दिनको भत्ता 1600 पाउँछ। तर महिनाभरि प्रहको काम गर्ने प्रहको भत्ता जम्मा 500 छ है। यो एकदम कति नमिल्दो छ है। अब माध्यमिक प्रहको 500 अनि त्यसपछि 300 आधारभूत तहको। अब यो भत्ताको सन्दर्भमा त्यस्तो छ, अब सुविधाको सन्दर्भमा। अब अहिले भर्खरकै बजेटको कुरा गर्नुहुन्छ भने पनि बजेटमा चाहिँ अरू सबै कुरा हुँदै आयो। अब कर्मचारीहरूलाई गर्ने र शिक्षकलाई गर्ने व्यवहारमा ठ्याक्क विभेद देखिएको छ। अब जुन कुरा हामीले उठाएका छौँ, अब कर्मचारीलाई 10 लाख बराबरको बिमा, त्यसपछि गएर कर्मचारीहरूलाई 6 महिनाभन्दा अस्थायी नराख्ने, उहाँहरूको लोकसेवा आयोग मार्फत त्यसलाई स्थायी प्रक्रियामा लैजाने होइन, त्यसपछि गएर कर्मचारीहरूलाई यो के अरे 10 दिने तलबी काज भ्रमणको लागि, पर्यटनको लागि, अनि कर्मचारी अस्पताल जस्ता कुराहरू सुविधाका रूपमा आएका छन्। तर यही क्षेत्रमा अथवा यही देशको नागरिक शिक्षक हो जसले सबैलाई पढायो र भोलिको एउटा असल नागरिक बनाउने जिम्मा पनि शिक्षकले लगाइन्छ र हुन पनि हो। तर त्यसलाई गरिने व्यवहार आज त्यसको बारेमा केही पनि छैन। शिक्षकको बारेमा त्यति मात्र होइन, मर्यादासम्म छैन। भन्ने बेलामा चाहिँ के भनिन्छ भने शिक्षक तपाईँहरू त अब धेरै ठुलो मर्यादामा हुनुहुन्छ, तपाईँहरूलाई कुन मर्यादा हामीले दिने भन्ने जस्ता लोकाचारका कुराहरू पनि आउँछन्। त्यो लोकाचारका तर लेख्ने बेलामा मर्यादा कुनै पनि लेखिन्न। सामान्य भन्दा सामान्य कर्मचारी नासु खरदार के अरे खरदारसम्मको चाहिँ मर्यादा छ, तर शिक्षक आज प्राध्यापकहरूको के अरे शिक्षक एउटा फर्स्ट क्लास भएको पनि उसको मर्यादा छैन। उसको मर्यादा क्रम कहाँ हो भन्ने कुरा राज्यले तोकेन। अनि अर्कोतिर यी यस प्रकारका जुन विभेदकारी कुराहरू धेरै छन्, अहिले मैले सबै व्याख्या गर्दाखेरि यो समय लम्बिन्छ। यस प्रकारका धेरै असमानताहरू हटाउन, ती असमानताहरूलाई क्रमशः हटाउँदै जान र देशको शैक्षिक क्षेत्रलाई सुधार्नका लागि हामीले के भनेका छौँ भने अधिकार र कर्तव्यका लागि नेपाल शिक्षक महासङ्घ हो, यसलाई अधिकार पनि दियोस्, कर्तव्य पनि पुरा गर्छौँ। उहाँहरू के पनि भन्नुहुन्छ भने शैक्षिक गुणस्तर खस्किएको छ, यो शिक्षकले नपढाएर हो भन्ने दोष पनि लगाउनुहुन्छ। त्यो हामी के खप्न तयार छौँ भने शिक्षकले नपढाएर भन्ने कुरामा हामी अस्वीकार गर्छौँ, तर शिक्षकले पढाउन पर्छ भन्ने कुरा हामी स्वीकार गर्छौँ। शिक्षकले पढाएकै खण्डमा विद्यार्थी अगाडि जान्छ भन्ने कुरामा हामी त्यसमा कन्भिन्स छौँ र त्यस मानेमा हामी अधिकार पनि खोज्छौँ र कर्तव्य पनि पुरा गर्छौँ भन्ने हामी अगाडि बढेका छौँ। यस सन्दर्भमा राज्यले यो विभेदकारी नीतिको अन्त्य गरेर त्यो जुन उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन सार्वजनिक गरिदिने, त्यसका कुराहरू, त्यसका मान्यताहरू ल्याइदिने, अनि शिक्षा ऐन नयाँ सङ्घीय शिक्षा ऐन जारी गर्ने, त्यसपछि शिक्षा क्षेत्रको दरबन्दी मिलानलाई अगाडि बढाउने, अनि शिक्षकलाई जस्तो सङ्घ, प्रदेश, स्थानीय तह कुन कहाँ के के हो त्यसको व्यवस्था गर्ने, परको गुड म्यानेजमेन्ट गर्ने, परलाई त्यही प्रकारको सुविधा दिने जस्ता कुराहरू उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदनमा छन्। त्यो कुरा आइदियो भने कमसेकम एउटा शिक्षक आफैले हीनता बोध गरेको महसुस गर्ने छैन। एउटा हीनता बोध महसुस गरेको शिक्षकले पढाएको विद्यार्थी स्वाभाविक ढङ्गले नराम्रो बन्छ, त्यसले राम्रो गर्न सक्दैन। त्यसकारण हीनता बोध नभएर आफू एउटा स्वाभिमानी भएर अगाडि जान सक्यो भने त्यसले राम्रो गर्छ भन्ने हाम्रो मनसाय हो। र त्यसका निम्ति राज्यले शिक्षा क्षेत्रमा अलिकति लगानी बढाउनुपर्छ भन्ने हाम्रो माग हो। हामीले के भनेका छौँ भने शिक्षा क्षेत्रमा कम्तीमा 20% लगानी वृद्धि गर्नुपर्छ। यो चाहिँ अब एक प्रकारले सत्तासीन पार्टीहरूले आफ्ना दस्तावेजमा लेखेको कुरा पनि हो र हामीले माग गरेको कुरा पनि हो। तर दुर्भाग्य भइदियो के भन्दा हुन त कोभिडको कारण देखाएको छ राज्यले, त्यो हिसाबले त हामीले सोच्नु पर्ला। गत वर्षभन्दा अहिले शिक्षा गत वर्ष 12.6% के अरे 11.4 जति थियो भने अहिले 10.93% बजेट शिक्षा क्षेत्रमा छुट्टिएको छ। अब यसले के बताउँछ भन्दा राज्य कतातर्फ हिँडेको हो भन्ने प्रश्न उठ्छ र राज्यले अरू क्षेत्रलाई जुन प्रकारको मान्यता दिएको छ, जुन प्रकारको एउटा सराहना गर्छ, तर शिक्षकलाई र शिक्षा क्षेत्रलाई नगरेर अब शिक्षाको हामीले के पनि भन्यौँ भने यो शिक्षकमा छनौट प्रक्रिया गलत भयो भन्ने कुरालाई मेट्न हामी परीक्षा लड्न तयार छौँ। शिक्षकको आयोगलाई शिक्षा आयोग नबनाएर यसलाई संवैधानिक आयोगका रूपमा विकास गर्नुपर्छ भनेर हामीले संविधान बनाउने बेला पनि भन्यौँ, तर हाम्रो त्यो कुरा सुनवाई भएन, जसको कारणले गर्दा अहिले पनि केन्द्रीय सरकारकै छत्र छायामा र केन्द्रकै अधिकारको वरिपरि शिक्षा क्षेत्र घुमेको छ। अन्य अरू क्षेत्रमा गणतन्त्र आए पनि शिक्षा क्षेत्रमा वास्तवमा गणतन्त्र आएको छ, तर खास एउटा जुन विकेन्द्रीकरण अथवा सङ्घीयता हो त्यो भने आएको छैन। मैले यही कुरा राख्न चाहन्छु।
आदरणीय श्रोता, तपाईँ यति बेला शुभेच्छा एफएम 96.6 मेगाहर्जमा कार्यक्रम कोरोना विशेष सुन्दै हुनुहुन्छ। कार्यक्रम कोरोना विशेषमा रहेर आज हामीले विशेषतः कोभिडले शिक्षकहरूमा पारेको असर, शिक्षकहरूमा परेका मनोवैज्ञानिक असर, कोभिड खोप नपाउँदाको त्यो अवस्था लगायतका विविध विषयमा कुराकानी गरिरहेका छौँ। नेपाल शिक्षक महासङ्घका संस्थापक सदस्य तथा एकीकृत अखिल नेपाल शिक्षक सङ्गठनका केन्द्रीय उपाध्यक्ष एवं गण्डकी प्रदेशका इन्चार्ज झपिन्द्र क्षेत्रीज्यूसँग कुराकानी गरिरहेका छौँ। तपाईँले यो कार्यक्रमलाई हरेक दिन साँझ 7 बजेको शुभेच्छा समाचारपछि करिब 8 बजेसम्म सुन्दै आइरहनु भएको छ। यसको पुनः प्रसारण तपाईँले भोलि बिहान 7 बजेपछि 8 बजेसम्म सुन्न सक्नुहुन्छ। अनि तपाईँले यो कार्यक्रमलाई www.shubhechhafm.com.np र www.jillakhabar.com बाट पनि सुन्दै हुनुहुन्छ भने हामी जिल्ला खबर टिभी युट्युब च्यानलबाट पनि तपाईँलाई यो कार्यक्रम सुन्ने व्यवस्था मिलाउने गरेका छौँ। कार्यक्रम कोरोना विशेषमा रहेर हामी कुराकानी गरिरहँदाखेरि तपाईँका ठाउँमा पनि केही त्यस्ता समस्याहरू छन् भने तपाईँले हामीलाई जानकारी गराइदिन सक्नुहुन्छ। हामी भोलिका दिनमा तपाईँका समस्या उठान गर्छौँ। यो जानकारी गराउन चाहन्छु। यति बेला हामी तपाईँ समक्ष नेपाल शिक्षक महासङ्घका संस्थापक सदस्य तथा एकीकृत अखिल नेपाल शिक्षक सङ्गठनका केन्द्रीय उपाध्यक्ष एवं गण्डकी प्रदेश इन्चार्ज झपिन्द्र क्षेत्रीज्यूसँग कुराकानी गरिरहेका छौँ। झपिन्द्र सर, मैले कुराकानीलाई नै अगाडि बढाउन चाहेँ। अब हामीले धेरै कुराकानीहरू गऱ्यौँ, जस्तो शिक्षा क्षेत्रमा राज्यले चाहिँ गरेको व्यवहार लगायतका विविध विषयमा कुराकानी गऱ्यौँ। अब सबैभन्दा पहिलो प्राथमिकतामा शिक्षा नै पर्छ, विश्वले नै शिक्षालाई अगाडि बढाउनको लागि भन्दै लिएको छ। अघि जुन यहाँले थोरै कुराकानी पनि उठाउनु भयो, जस्तो राज्यले चाहिँ विद्यार्थीहरूबाट चाहिँ उचित त्यो जुन राज्यले आशा गरेको थियो, अपेक्षा गरे अनुसारको चाहिँ रिजल्ट आएन, त्यो हुनाले शिक्षकले पढाएनन् भनेर राज्यले आरोप पनि लगाउने गरेको छ भनेर यहाँले जुन कुराकानी गर्नुभएको छ, यो अत्यन्त एउटा दुःखद कुरा हो। जस्तो राज्यले यो जुन विद्यार्थीको एउटा नतिजा निस्किनमा शिक्षकको मात्रै दोष हुँदैन, स्वयं विद्यार्थी, ती विद्यार्थीको अभिभावक, त्यो विद्यालयको भौतिक संरचना लगायत विविध विषयले प्रभाव पारिरहेको हुन्छ। अब यस्तो विषयमा जस्तो यहाँहरूले चाहिँ विभिन्न सङ्घ सङ्गठनहरूमा हुनुहुन्छ, यहाँहरू पेसागत सङ्गठन हुनुहुन्छ, नेपाल शिक्षक महासङ्घ छ, यहाँहरूले निरन्तर आवाज उठाइरहनु भएको छ। तैपनि शिक्षकहरूको आवाज चाहिँ सरकारले किन सुन्दैन होला? यो सरकारले नसुन्नको कारण चाहिँ के छ? यहाँभित्रै केही चाहिँ छ, शिक्षकहरूकै कारण पनि हो कि के लाग्छ यहाँलाई? त्यो विषयमा चाहिँ बताइदिनुहोस् न।
अब एकदम सान्दर्भिक प्रश्न गर्नुभएको छ, त्यसका निम्ति हार्दिक धन्यवाद। नेपाल शिक्षक महासङ्घ अहिले बनिसकेपछि अथवा शिक्षकहरूका आवाज किन सुन्दैन, गुणस्तर किन खस्क्यो भन्ने एउटा प्रश्न शिक्षकहरूलाई ल्याएको छ। अब यसको सन्दर्भमा मुख्य कुरा त के हो भने पहिलो कुरा शिक्षकहरूको प्रवेश, सुरुमा शिक्षकहरूको प्रवेश हुने बेलामा अलिकति समस्या देखा परेको हो, त्यो सत्यतालाई हामीले स्वीकार्नुपर्छ। जति बेला एकदम स्वच्छ प्रतिस्पर्धा भएर प्रवेश हुनुपर्ने शिक्षक पेसा हो अथवा शिक्षा शिक्षणको क्षेत्रमा शिक्षक आयोग हो, त्यति बेला त्यो प्रकारले हुन सकेन। खास गरी 48को स्वतः थायी प्रक्रिया है र 48 सालको स्वतः थायी प्रक्रिया र त्यसपछिको पटक पटक शिक्षा क्षेत्रमा भएको राजनीतिकरण है, यो दुईटा कारणले है, अस्वस्थ राजनीतिकरण भन्छु मैले यसलाई, यसका कारणले गर्दा राम्रो मान्छे भन्दा पनि हाम्रो मान्छे छान्ने प्रक्रियाले केही न केही अब गुणस्तरमा अलिक केही कम भएका व्यक्तिहरू प्रवेश गर्ने ठाउँ पाए, जसको कारणले गर्दा शिक्षा क्षेत्रमा केही चाहिँ असर पर्यो। तर पछिल्लो समय शिक्षकहरू एउटा क्वालिफाइड रूपमा आएका छन्, तर शिक्षकलाई हेर्ने आँखा र दृष्टिकोण बदलिन सकेको छैन। अब यो कारण के हो त भन्दा शिक्षकहरूका पनि केही कमजोरीहरू छन्। जस्तो शिक्षक, त्यही एउटा शिक्षक राजनीतिक कर्मीको अथवा राजनीतिक पार्टीलाई सघाउने पनि त्यही शिक्षक भएको छ, विद्यालयमा पढाउने पनि त्यही शिक्षक भएको छ, गाउँको झगडा मिलाउने पनि त्यही शिक्षक भएको छ। आफ्नो पेसागत हिसाबले अलिकति कम, सामाजिक हिसाबले शिक्षक अलिक बढी जस्तो पनि बिचको समयमा देखा पर्यो, जति बेला नेपालमा राजनीतिक द्वन्द्व थियो। तर राजनीतिक द्वन्द्व पनि एक प्रकारले करिब करिब 2062 पछि अन्त्य भएको छ र त्यो अन्त्य भइसकेपछि शिक्षक नितान्त पेसाप्रति प्रतिबद्ध रहेको छ। र शिक्षाको शैक्षिक आन्दोलनलाई हामीले हेऱ्यौँ भने पनि जति बेला शिक्षकहरू एकै ठाउँमा भए त्यति बेला राज्यलाई आफ्ना कुराहरू सुन्नका निम्ति बाध्य पारेका छन्। र 2036 सालमा शिक्षक सङ्गठनको स्थापना भयो, 46 सालसम्म शिक्षकले जे भन्यो त्यो कुरा भएको छ, राज्य त्यो गर्नका लागि बाध्य छ। 46 पछि शिक्षक सङ्गठनहरूमा फुट आयो र एक प्रकारले भन्दा शिक्षक सङ्गठनहरू पेसागत भने पनि राजनीतिक दलका निकट निकट रहेर अगाडि बढे, जसको कारण गर्दा फुटा शासन गर भने जस्तै एउटा राज्यलाई त्यो प्रकारको चाहिँ अवसर दियो। त्यति मात्र होइन, 51मा माओवादीले चाहिँ के अरे 52मा माओवादीले जनयुद्ध सुरु गरेपछि त एउटा ग्रुप टोटल्ली बाहिर, एउटा ग्रुप टोटल्ली भित्रको जस्तो अवस्था शिक्षकमा ठुलै अन्तर देखा पर्यो। 2071मा नेपाल शिक्षक महासङ्घ गठन भएपछि मात्रै शिक्षा क्षेत्रका केही न केही समस्याहरू समाधान हुँदै आएका हुन् र त्यही बारेमा एउटा त्यसपछि भएको एउटा उपलब्धि हो। अस्थायी शिक्षकको लामो समयको समस्या एउटा समाधान भएर गएको छ, त्यो पनि शिक्षक एकताको बलले नै। अब जहाँसम्म यो अहिले पनि किन आवाज सुनिएन भन्ने सन्दर्भको कुरा छ, यो शिक्षक सङ्गठनहरूका केही केही कमजोरीका कारणहरूले नै यो आवाज सुनिएका छैनन्। आज शिक्षक शिक्षकको बिचमा अलि घनीभूत एकता हुन सकेको छैन। पेसागत रूपमा पनि यो वा त्यो ढङ्गले अथवा अमुक अमुक भनौँ अहिले कुनै सङ्गठनहरू कुनै दलको निकट, कुनै सङ्गठनहरू कुनै दलको निकट भएर पो यस्तो भएको छ कि भन्ने एउटा खोजीको विषय पनि बनेको छ र नेपाल शिक्षक महासङ्घ त्यसमा पनि सजग छ। भने अर्कोतिर यो गुणस्तर सुधार गर्नका लागि शिक्षकहरूको योगदान के हुने त भन्ने सन्दर्भमा पनि नेपाल शिक्षक महासङ्घ र एकीकृत अखिल नेपाल शिक्षक सङ्गठनले यो बन्दाबन्दीको समयमा पनि शिक्षकहरूको चाहिँ क्षमता अभिवृद्धि गर्नका लागि निरन्तर कार्यहरू गरेको छ। जस्तो हामीले गत वर्षको जुन कोभिड महामारीको पहिलो चरण आइरहँदा हामीले देशव्यापी रूपमा शिक्षकहरूलाई अब वैकल्पिक शिक्षाको माध्यमका रूपमा आइसिटीको माध्यमबाट शिक्षण गर्न सक्ने बनाउनु पर्छ भनेर हामीले देशव्यापी रूपमा शिक्षकहरूलाई आइसिटी तालिमहरू सञ्चालन गऱ्यौँ र अहिले पनि हामीले देशव्यापी रूपमा शिक्षकहरूलाई कहिले मानसिक परामर्श, कोभिड विरुद्धको एउटा परामर्श कसरी दिने भन्ने बारेमा तालिम गरेका छौँ, कहिले नमुना विद्यालय चाहिँ भोलिको कस्तो बनाउने भन्ने हिसाबले प्रशिक्षण गरेका छौँ। शिक्षकहरूलाई त्यसरी एउटा पेसागत रूपमा पनि हामी स्ट्रेन्थ गरेका छौँ भने अर्कोतिर हामी विद्यार्थीहरू समक्ष पनि सबै शिक्षक साथीहरूलाई कसरी हुन्छ, अनलाइनका माध्यमबाट हुन्छ कि फोनका माध्यमबाट हुन्छ कि अनि ग्रुप मेसेन्जरहरू प्रयोग गरेर हुन्छ कि कसरी हुन्छ र कहीँ कहीँ त्यो शिक्षा जस्तो गत वर्षको अथवा अघिल्लो जुन पहिलो महामारीमा धेरै जसो ठाउँमा यो टोल शिक्षाका हिसाबले, टोल सिकाइ केन्द्रका हिसाबले त्यहाँ पुगेर पनि शिक्षण गर्ने कामहरू साथीहरू गर्नुभयो, गर्नका निम्ति हामीले प्रेरित गऱ्यौँ। र अहिले पनि सरकारले के भनिरहेको छ भने जस्तो असार 1 देखि चाहिँ नयाँ शैक्षिक सत्र प्रारम्भ गर्ने भनेको छ। नयाँ शैक्षिक सत्र प्रारम्भ त हुन्छ, अब 7 गतेसम्म त बन्दाबन्दी नै छ। तैपनि हामीले के भनेका छौँ भने शैक्षिक सत्र प्रारम्भ हुन्छ र हामीले अबको बाटो वैकल्पिक ढङ्गबाट विद्यार्थीसँग जोडिनुपर्छ भन्ने हिसाबले वैकल्पिक माध्यमबाट नै शिक्षकहरू विद्यार्थी समक्ष पुगेका छन्। यसले हामी के भनौँ भने विद्यार्थीहरूको भविष्यप्रति विद्यार्थीहरूको गुणस्तर वृद्धि गर्नका निम्ति हामी अहोरात्र खटेका छौँ र सम्पूर्ण शिक्षक साथीहरू खट्नुभएको छ। यद्यपि त्यसमा केही केही अब जनशक्तिहरू प्रकारको नजान्ने अवस्था पनि भएको हुनाले सबै सहेका सहे नभएको होला। अब त्यसमा हामी अब त्यो स्वीकार्न तयार पनि छौँ, हाम्रा केही कमजोरी भएका हुन् भन्ने कुरा गर्न तयार छौँ। तर हामी के पनि आग्रह गर्न चाहन्छौँ भने वन हेर्दा रुख बिर्सने र रुख हेर्दाखेरि वन बिर्सने गर्दिन राज्यले हुन्न र सबै शिक्षकहरू त्यस प्रकारका पनि हुँदैनन्। र हाम्रो त माग के हो भने राज्यले एकपटक हामी के पनि मागेका हौँ भने हामी अधिकार र कर्तव्यका लागि भनेर हामी निरपेक्ष अधिकार मात्र खोजेका छैनौँ। हामीले के भन्छौँ भने शिक्षकको र यो देशका कर्मचारीहरूलाई एउटै तुलामा र एउटै प्रकारको व्यवहार राज्यले गर्नुपर्छ। त्यसो गर्यो भने कर्मचारीहरूले पनि आयोग पास गरेर आउनुहुन्छ, पछि पुनः उहाँहरू आयोग पास गरेर आएपछि उहाँ निर्धक्क भएर चल्न पाउने, शिक्षक पनि आयोग पास गरेर आएपछि आफू स्थायी भइयो के भनेर ढुक्क बस्न पाउने कुरा अन्त्य हुनुपर्छ। र हरेक 5 वर्षमा एउटा आफ्नो चाहिँ के अरे अपडेट हुने अवस्था, शिक्षकलाई लाइसेन्स होला, कर्मचारीले पनि एउटा चाहिँ आफ्नो सेवा सुविधा कति भयो भन्ने त्यस प्रकारको समीक्षा हुन सक्यो भने देशको चाहिँ एउटा देशमा सुशासन हुने, देशमा शैक्षिक अवस्था सुध्रने र प्रशासनिक अवस्था पनि सुधार हुन्छ भन्ने कुरा हो। तर अब जहाँसम्म शिक्षकका मागहरू किन सुनिएनन् भन्ने सन्दर्भमा त अब यो सरकार कस्तो पनि छ, अहिलेसम्मका सरकारहरू कस्ता छन् भने चाहे त्यो कम्युनिस्टको सरकार होस्, चाहे काङ्ग्रेसको सरकार होस्, चाहे पञ्चेको सरकार होस्, यी धेरै सरकारहरूको पारा र रवैया अथवा उनको शैली कस्तो छ भने सोझो ढङ्गले, अनुरोधको ढङ्गले केही कुरा पनि नसुन्ने। जब आन्दोलन हुन्छ, तोडफोड हुन्छ, उसले भरे एक दुईजना मान्छे मर्छन् अनि बल्ल चाहिँ त्यो कामहरू पुरा गर्ने एक प्रकारको यो चाहिँ जिढा प्रवृत्ति भन्छ, यो मिचा प्रवृत्ति, त्यो मिचा प्रवृत्ति हाबी भएका कारणले नसुनेको हो। र हामी तपाईँको यो लोकप्रिय मिडिया मार्फत आग्रह गर्न चाहन्छौँ सम्पूर्ण शिक्षक साथीहरूलाई भने अहिले हामी शिक्षकहरूको के अरे शिक्षकहरू सम्पूर्ण विद्यार्थीहरूको एउटा शैक्षिक गुणस्तरलाई बिग्रन्छ कि भन्ने कुरामा गम्भीर छौँ। त्यसका निम्ति हामी वैकल्पिक माध्यमबाट विद्यार्थी सामु पनि जान्छौँ। बन्दाबन्दी छ भनेर हामी हात थिचेर बस्दैनौँ र पछिल्लो समय अथवा जति बेला बन्दाबन्दी खुल्नेछ त्यस बेला हामीले पुनः एउटा नेपाल शिक्षक महासङ्घीय आह्वानमा एउटा सशक्त आन्दोलनको तयारीमा छौँ, आन्दोलन गर्नेछौँ। र त्यसमा सबै साथीहरू चाहिँ सहभागी हुँदा हामीले अवश्यभावी राज्यसँग हाम्रा भएका सम्झौतालाई कार्यान्वयन गर्न सक्छौँ भन्ने कुराको म विश्वास दिलाउन चाहन्छु। र त्यो एउटा आशा पनि म सम्पूर्ण साथीहरूलाई राख्नका लागि अनुरोध गर्न चाहन्छु।
झपिन्द्र सर, हामी कार्यक्रमको अन्तिममा आइपुगेका छौँ। अब धेरै प्रश्न उत्तरहरू यहाँसँग भए, शिक्षा क्षेत्रका विविध विषयमा कुराकानीहरू भए। अब अन्तिममा चाहिँ यहाँहरूले जुन कुरा गर्नुभएको छ, जबसम्म कोरोनाको खोप पाइँदैन तबसम्म स्कुल नजाउँ भन्ने जस्तो कुरा पनि गर्नुभएको छ। अब यहाँहरू असार 1 गतेदेखि खुल्ने शैक्षिक सत्रको लागि चाहिँ के गर्नुहुन्छ त्यो बताइदिनुहोस् न छोटकरीमा।
हामीले असार 1 गतेदेखि खुल्ने कार्यक्रममा जुन शैक्षिक सत्र खुल्छ त्यसमा हामीले वैकल्पिक माध्यमबाट विद्यार्थीहरूसँग जोडिने, होइन, फोनबाट जोडिने, विद्यार्थीहरूलाई भर्ना हुनको लागि आह्वान गर्ने काम गर्छौँ। र नेपाल सरकारले जुन जारी गरेको यो स्वास्थ्य सम्बन्धी प्रोटोकल, त्यसका आधारमा रहेर हामीले वैकल्पिक माध्यमबाट हाम्रा क्रियाकलापहरू अगाडि बढाउँछौँ। तर हामी फेस टु फेस कक्षा रन गर्नका निम्ति शिक्षकहरूलाई भ्याक्सिन हुनुपर्छ भन्ने हाम्रो जुन माग छ त्यसलाई सशक्त ढङ्गले हामी उठाएर लिएर जान्छौँ। र हामीले सम्पूर्ण के अरे उसलाई शिक्षक साथीहरूलाई के अनुरोध गर्छौँ, गरिरहेका छौँ भने जबसम्म सबै शिक्षक साथीहरूलाई कोभिड भ्याक्सिन हुन्न तबसम्म प्रत्यक्ष कक्षा चल्ने अवस्था छैन। आज दिन साथीहरू मरिरहनु भएको छ, आज दिन प्रतिदिन साथीहरू सङ्क्रमित हुनुभएको छ, एका विद्यार्थीहरू त्यत्तिकै सङ्क्रमित हुने अवस्था छ। अझ झन् यो तेस्रो महामारी आउनेछ, यसले चाहिँ बालबालिकाहरूलाई असर गर्छ भन्ने कुरा यो WHOले चाहिँ घोषणा गरिसकेको अवस्थामा अब हामीले फेरि त्यो एउटा जानी जानी अब त्यो एउटा के अरे गर्तमा फाल हाल्ने कुरा अथवा खाडलमा खस्ने कुरा र खसाल्ने कुराको चाहिँ सुरुवात शिक्षकले गर्दैन भन्ने कुरा पनि म आग्रह गर्न चाहन्छु। त्यसैले नेपाल सरकारले छिटोभन्दा छिटो यो शिक्षकहरू, सम्पूर्ण शिक्षकहरूलाई अहिले बालबालिकाको तत्काल बनेको छैन, बनेपछि त्यसलाई पनि भनौँला, फेरि विद्यार्थीलाई किन भनेनस् भन्ने कुरा लाग्ला। बालबालिकाको खोप अहिलेसम्म बनेको कुरा आएको छ, तर शिक्षकको लागि बनेको खोप छ, त्यसका निम्ति छिटोभन्दा छिटो शिक्षकहरूलाई दियोस् भन्ने म आग्रह गर्न चाहन्छु।
हुन्छ झपिन्द्र सर, यहाँको यो जुन अमूल्य समय दिनुभयो हाम्रा लागि, यहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद। यहाँको लोकप्रिय मिडिया मार्फत हाम्रो यो नेपाल शिक्षक महासङ्घ र एकीकृत अखिल नेपाल शिक्षक सङ्गठनको एउटा महत्त्वपूर्ण भनाइराख्ने अवसर दिनुभएकोमा यहाँको लोकप्रिय मिडिया शुभेच्छा एफएमलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दछु। हस्, धन्यवाद।
हस्, धन्यवाद। नमस्कार सर। तपाईँ यति बेला शुभेच्छा एफएम 96.6 मेगाहर्जमा कार्यक्रम कोरोना विशेष सुन्दै हुनुहुन्छ। कार्यक्रम कोरोना विशेषको साथमा रहेर हामीले कुराकानी गऱ्यौँ। अहिले नेपाल सरकारले शिक्षकहरूलाई अझै पनि कोरोना विरुद्धको खोप उपलब्ध गराउन सकेको छैन। यो समयमा चाहिँ उहाँहरू एकदमै चाहिँ दुखी हुनुहुन्छ। शिक्षा क्षेत्र अहिले डामाडोल बन्ने अवस्था सिर्जना भइरहँदा कोभिडको खोपले आशा जगाएको थियो, तर त्यही कोभिडको खोप पनि शिक्षकलाई नदिँदाखेरि चाहिँ शिक्षकहरूमा थप निराशा छाएको छ। शिक्षा क्षेत्रलाई राज्यले सम्बोधन गर्नुपर्छ, यो हामीले पनि भन्ने गर्छौँ, किनभने शिक्षा क्षेत्र ध्वस्त भयो भने अहिले समग्र क्षेत्र ध्वस्त हुन्छ। त्यसैले गर्दा शिक्षा क्षेत्रलाई हामीले उच्च बनाउनुपर्छ, यो हामीले भनिरहेका छौँ। यो सँगै आजको यो कार्यक्रमबाट चाहिँ हामी बिदा माग्नुपर्ने बेला भएको छ। कार्यक्रम सुनेर साथ दिनुभयो तपाईँ सबै श्रोताहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अनि आजको यो कार्यक्रममा सहभागिता जनाइदिनु भयो, आफ्ना कुराहरू राख्नको लागि शिक्षा क्षेत्रमा भइगरेका गतिविधि, विशेषतः शिक्षकहरूका पीडा के कस्ता छन् भन्ने विषयमा कुराकानी गर्नको लागि सहभागिता जनाइदिनु भयो। नेपाल शिक्षक महासङ्घका संस्थापक सदस्य तथा एकीकृत अखिल नेपाल शिक्षक सङ्गठनका केन्द्रीय उपाध्यक्ष एवं गण्डकी प्रदेशका इन्चार्ज झपिन्द्र क्षेत्रीज्यूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। कार्यक्रम कोरोना विशेषमा तपाईँका केही त्यस्ता विषयवस्तुहरू छन् उठान गर्नुपर्नेछ, हामीले त्यस्ता केही आवाजहरू उठाइदिनुपर्नेछ। तपाईँलाई अन्यायमा पर्नु भएको छ, न्याय दिनु परेको छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 068 421 421 088मा तपाईँले फोन सम्पर्क गरी जानकारी गराउन सक्नुहुन्छ। तपाईँले फेसबुकमा शुभेच्छा एफएम 96.6 मेगाहर्ज कुश्मिसेरा बागलुङ त्यो खोज्नुहोस्, तपाईँले हामीलाई फेसबुकमा पनि भेट्नुहुन्छ। फेसबुकबाट पनि तपाईँले हामीलाई जानकारी गराउन सक्नुहुन्छ। हामी तपाईँको सदैव सहयोगको लागि तत्पर छौँ। यो भन्दै तपाईँको साथबाट यो कार्यक्रम कोरोना विशेषसँगै म कार्यक्रम प्रस्तुता सुजन प्रेमी छुट्टिन अनुमति माग्छु। तपाईँको हरेक पल अनि बाँकी पल सुखमय अनि खुसीमय बितियोस्। कोरोना भाइरसको सङ्क्रमणबाट बाँच्नुहोस्, बचाउनुहोस्। हवस् त, नमस्ते।